स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ डिसेम्बर 27 स्याटरडे है त। आज यो हेरौँ ल, आज मैले त तपाईँलाई यहाँ देखाउँछु। हामी विकली हेर्नु भने नेप्से एकदम नियरली सपोर्ट एरियातिर छौँ। अब नेप्से माथि जान्छ किनभने उयो एकदम नियर सपोर्ट एरिया छ, किनभने एकदम लामो हेर्नु त, लङ कहिलेदेखि ल टाइम फ्रेममा तानेको छु, 2023 नोभेम्बर 5 देखि तानेको छु। लामो टाइम फ्रेममा मैले तान्दाखेरि लगभग हामी we are very near सपोर्टको नजिक छौँ हामी अहिले, बुझ्नुभयो। सो सपोर्ट छ यो एरियातिर सपोर्ट छ र यो भन्दा हेर्नु त योभन्दा माथि नै बस्छ यो हेर्नु त, योभन्दा हेर्नु त यो क्लोजिङ पोइन्ट छ नि, यो क्लोजिङ पोइन्टभन्दा 2540 भन्दा माथि नै बसिरहेको छ। यो अप ट्रेन्डमै छ अहिलेसम्म पनि, बुझ्नुभयो, अप ट्रेन्डमै छ यो। सो योभन्दा माथि बसिरहेको छ, योभन्दा माथि बसिरहेको छ भने पनि अप ट्रेन्डमै छ। र मलाई लाग्छ यहीँबाट यो ट्रेन लाइनबाटै फर्किनु पर्ने जस्तो लाग्छ, देखिन्छ है त। र अहिले वातावरण पनि मिलिरहेछ। तपाईँ हेर्नु भने तिनजना रवि लामिछाने, बालेन र कुलमान, यो तिनवटा मिल्नु भनेको सेयर बजारलाई राम्रो हो होइन, सेयर बजारले राम्रो रियाक्ट गर्छ यस्तोमा। र मैले अब मिल्छन् होला पनि, यिनीहरू मिल्छन् पनि होला होइन। र एउटा क्वेसन यहाँ कमेन्ट आएको थियो, इन्भेस्टमेन्ट गर्ने राइट टाइम आएको हो? यस, इन्भेस्टमेन्ट गर्ने हो भने त मजाले तपाईँ अहिले राइट टाइम छ, इन्भेस्ट गर्नुहोस्। यही घटेको बेला किन्ने हो र यो बेला जसले किन्छ ऊ घाटामा जाँदैन है। त ट्रेडिङ गर्नको लागि चाहिँ अब इन्डिभिजुअल स्क्रिप्टमा डिपेन्ड हुन्छ, कुनै स्क्रिप्ट बढिरहेछ, कुनै स्क्रिप्ट घटिरहेछ है त। म अब सर एकचोटि हेरिहाल्छु है तपाईँले कमेन्टहरू। एपिआईको टार्गेट भनिदिनु न, एपिआई आज म बाहिर गएको थिएँ कि त्यसैले अलिक भिडियोमा ढिलो। एपिआईको टार्गेट भन्नाले अब अहिले सुरुको लागि टार्गेट त यही नै हुन्छ सर, योभन्दा माथि सेलिङ छ ल। रिसेन्ट हेर्नु, यो भनेको 290 कटेपछि सेलिङ छ है त। र अब यो एपिआई माथि पनि यसमा ब्रोकर होल्डिङ पनि धेरै छ क्या। एपिआई तपाईँ हेर्नुभयो भने, जब हेर्नुहुन्छ नि एपिआई, म अस्ति हेरिरहेको थिएँ ब्रोकर होल्डिङ, राम्रो ब्रोकर होल्डिङ पनि छ एपिआईमा, बुझ्नुभयो। सो एपिआई अब माथि जान्छ अब है, किनभने यो प्याटर्नमा हेर्नु त यसरी गइरहेछ, हेर्नु ब्रेक हुने बेलामा गइरहेछ यसरी, हेर्नु त यो higher low higher low higher low higher low shift भइरहेछ, अप ट्रेन्डमै छ यो, बुझ्नुभयो। सो माथिको अब यो ब्रेक हुने चान्स धेरै देख्छु, किनभने न्यारो भइसक्यो यो है। सो अब ब्रेक हुने चान्स धेरै देखिन्छ यसको। र ब्रोकर होल्डिङ हेर्नुभयो भने तपाईँ हेर्नु त 28को छ 14 लाख किता, 34को छ 7 लाख किता, 28 र 34 हेर्नु, 28 लगभग इभन ब्रेक इभनमा छ, सेम पैसा छ। 34 हेर्नुभयो भने लसमा छ 5%। मलाई सबै कमेन्ट भ्याउँदिनँ जस्तो लाग्छ। युएमएचएल हेर्नु ल, युएमएचएलको हेर्नु। सो युएमएचएल हेर्नुभयो भने चाहिँ अब हेर्नु यो पहिलेको रिसेन्ट छ नि, हेर्नु त यो रिसेन्ट टप मार्केटले यसमा रियाक्ट गर्छ क्या। यो रिसेन्ट टप यहाँ छ नि, अब योभन्दा माथि सेलिङ छ। हेर्नु त अस्तिको हप्ताको कुरा गर्दैछु ल, अस्तिको हप्ता हेर्नु त गएको थियो नि माथि, माथि गयो तर सेलिङ आयो, तलै आयो, क्लोजिङ कहाँ भयो, तलै भयो। अनि गएको हप्ताको कुरा हेर्नु, गएको हप्ता पनि के छ, जान सकेन, सायद एउटा न्यारो रेन्जमै बस्यो, माथि जान सकेन। सो तपाईँको टार्गेट भनेको 600 कटेपछि यसको सेलिङ छ अहिले। राम्रो सुपर सर्ट टाइम 1 दस 1 लाखको लागि सर्ट टर्मको लागि तपाईँले अहिले अब अहिले किन्ने बेला भयो भने थाहा छैन, तर तपाईँले कहाँ नजर राख्नु भने नि जुन भर्खर आइपिओ लिस्टिङ भएको स्टकहरू छ नि त्यसमा अब 10-15 वटा कतिवटा छ अहिले भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी होइन, त्यहाँ मध्ये एउटा छान्नु न, कुनै न कुनै जान्छ, कुनै न कुनै मुभ आउँछ, कुनै न कुनैमा मुभ आउँछ, बुझ्नुभयो। त्यो मुभ आउने स्टक छान्नु तपाईँ है त। र अहिले तपाईँले आँखा लगाउने पनि त्यस्तै स्टक हो, आइपिओ जुन भर्खर रिलिज भएको छ, लिस्टिङ भएको छ र सेलिङ आएर तल आएको छ नि, त्यस्तोलाई चाहिँ गर्ने हो। विकलीमा पुरानो क्यान्डलको लो बिलो क्लोज भइसकेकोले मार्केटमा अझै करेक्सन हुने प्रोबेबिलिटी छ। मार्केटमा करेक्सन हुने तपाईँ मैले देखाएँ नि अघि नेप्सेमा हेर्नुभयो भने अलिकति त अब तपाईँ हेर्नु न अलिकति कति भन्ने, अब कति भन्ने, यो 2500 5 10 10 20 अझै प्रोबेबिलिटी छ, किनभने यो ट्रेन्ड लाइनलाई फलो गरौँ भने पनि यो कहाँसम्म आउन सक्छ भने 2554 55 भनेपछि अझै 30 पोइन्ट घट्न सकिने देखिन्छ सङ्केत, बुझ्नुभयो। तर यहाँ लोवर विक बनाइसकेको छ भन्नु हेर्नु त, लोवर विक बनाएको देख्नुहोस् तपाईँले अस्तिको हप्ता, यसलाई हेर्नु त लोवर विक बनाएको छ नि। सो योभन्दा माथि नै जान्छ भने अब यहीँबाट फर्किन्छ कि जस्तो सङ्केत गरेको छ। र वातावरण पनि त्यस्तै बनिरहेको छ नि त होइन, वातावरण पनि बनिरहेको छ त्यही कारणले। एनआइएमएस सेक्युरिटी चाहिँ ब्रोकर होल्डिङ कति पैसा होला ल?
एनएमआइसीको ब्रोकर होल्डिङ, एनएमआइसीमा त्यति ब्रोकर होल्डिङ नदेखिनु पर्ने, किनभने यो त भर्खर त रिलिज भएको, भर्खर आएको कम्पनी हो होइन। तपाईँले सायद यसमा धेरै देख्नुहुन्न। के भन्नुभयो सरको एनएमआइसीको ब्रोकर होल्डिङ कति प्राइस हेरिदिनु अघि। एनएमआइसीमा ए रहेछ होल्डिङ रहेछ, हेर्नु त, यो भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी हो। अब हेर्नु त, हेर्नु यसलाई भन्छ चाहिँ एकुमुलेसन भएको भनिन्छ। हेर्नुहोस् सबै सानो देख्नुहुन्छ होइन, सबै सानो देख्नुभयो, एउटा मात्र ठुलो देख्नुभयो, महाभारत पुरा माउन्ट एभरेस्ट। सो 2 लाख किता भनेको राम्रो एमाउन्ट अफ एकुमुलेसन छ, 55को रहेछ र 55 लसमा पनि छ, बुझ्नुभयो। सो 55लाई ट्र्याक गर्नुपर्छ तपाईँले, 55 अहिले के गरेको छ, एक्टिभ छ कि छैन है, 55 अहिले एक्टिभ छ कि छैन त्यसलाई चेक गर्नुपर्ने भयो तपाईँले। एचइआईको बाइस कुन जोनमा छ बाइस, ए एचइआई, ओके एचइआई हेरौँ, एचइआई ओके। सो अब एचइआई कुन जोनमा छ भन्दै हुन्छ। अब योभन्दा माथि सेलिङ जोन छ, बुझ्नु, हेर्नु योभन्दा माथि सेलिङ जोन छ। सो तपाईँ अहिले अब 500 भन्दा माथि, 508 भन्दा माथि सेलिङ छ, 500तिर छ भनेपछि तपाईँ अहिले सेलिङ जोनमा हुनुहुन्छ, तपाईँ बाई नगर्नु अहिले तपाईँ, किनभने सेलिङ जोनको नजिक नजिक आइसक्नु भएको छ। ओके, सानबीको ब्रोकर होल्डिङ हेरिदिनु को टार्गेट कति हो ब्रोकर होल्डिङ। सानबी चाहिँ मलाई मनपर्छ, म 6 आइपिओ परेको, मैले बेच्न नि भ्याइनँ होइन, सानबी बेच्नै पनि भ्याइनँ। अब के के घरमा के के प्रब्लम कता कता जानुपर्ने हुन्छ, अनि त्यसले गर्दा म त्यति भ्याउँदिनँ। अब सानबी हेर्नुभयो भने यो बटन बनाएँ, higher high, higher low, higher high, higher बनाएर आइरहेछ होइन। सो अप ट्रेन्डमा छ सानबी, बुझ्नुभयो। हायर टाइम फ्रेममा हेर्ने हो भने यो अप ट्रेन्डमा छ होइन। अब यो स्प्रिङ टप पनि बनाएको छ, सायद यहीँबाट पनि फर्किन सक्छ, यहीँबाट पनि फर्किन सक्छ। सो यो अहिलेसम्म हायर छ, यो अप ट्रेन्डमा छ अहिलेसम्म, बुझ्नुभयो। सो तपाईँले अब हेर्ने, यो मलाई लाग्छ यहीँबाट फर्किने चान्स धेरै देख्छु, विक डेमा गएर हेरौँ त। सो अब यहीँबाट फर्किने चान्स धेरै देख्छु म चाहिँ होइन। अब यहीँबाट फर्किन्छ, योभन्दा तल जाँदैन जस्तो लाग्छ देखिन्छ। यो भनेको चाहिँ 600देखि 610मा आयो भने यो 616 छ है, 600देखि 620, 610देखि 620को रेन्ज छ देखिन्छ, बाइङ रेन्ज यसको है त। अनि सानबीको ब्रोकर होल्डिङ हेर्नुभयो भने ब्रोकर होल्डिङ छैन। जस्तै अघि हेर्नु त, अघि एउटा कुन स्टक थियो नि, त्यसमा कसैको होल्डिङ थिएन, खालि एउटा 55को थियो, तर यहाँ हेर्नु त प्रायः सबैको छ। यस्तोमा चाहिँ एकुमुलेसन भएको देखिँदैन। 65को छ, 44,000 किता 65को छ, ऊ लसमा छ, 19% लसमा छ। टिटिएलको फर्स्ट, टिटिएल, अब टिटिएल तपाईँ अहिले नउडे पनि पछि उडिहाल्छ। टिटिएल हेरौँ ल। सो टिटिएल अब यही रेन्जमा आयो भने मजाले उठाउने रेन्जमा आइरहेछ है। यो रेन्जमा आयो भने उठाउनुहोस् मजाले। यो भनेको 685देखि 90 त्यही रेन्जतिर आउन खोजिरहेछ, उठाउनुहोस्, यही रेन्जमा उठाउँदा हुन्छ मजाले है। अनि सेलिङ रेन्ज भनेको अब यो माथिको सेलिङ रेन्ज हो, यो भनेको 800तिर सेलिङ रेन्ज हो है। यो रेन्ज भनेको सेलिङ हो है, यो रेन्ज तल भनेको बाइङ रेन्ज हो। एसवाई प्यानलको बारेमा भन्दैन, अब एसवाई प्यानल मसँग छ, मैले बेचेको छुइनँ, त्यो हजार रुपियाँ के अरे हजार पनि भएन, को बेच्छ। होल्ड एसवाई प्यानल हेर्नु त, अब यहाँ सेलिङ देख्नुभयो नि, सेलिङ छ देख्नुभयो नि, सेलिङ छ नि, सेलिङ प्रेसर छ यसमा, बुझ्नुभयो। तर एउटा कुरा विचार गर्नु, हेर्नु त भोल्युम हेर्नु, सेलिङ आए पनि भोल्युम त्यति साह्रो छैन होइन, कसैले सेल गर्न मन पराइरहेको छैन। हेर्नु त यहाँ भोल्युम हेर्नु त, भोल्युम छ, सेलिङ आएको भए यहाँ भोल्युम धेरै ठुलो आउँथ्यो है, तर भोल्युम आएको छैन। सो मलाई लाग्छ माथि नै जाने सङ्केत गरिरहेको छ। र प्राइस पनि 815 छ क्या, धेरै धेरै माथि पनि त गएको होइन नि होइन। सो अब यही रेन्जमा एकछिन एक दुई दिन खेलेर माथि जानु पनि सक्छ, त्यसलाई आवरमा गएर हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ अब यहाँ खेल्न सकेको, हेर्नु एउटा रेन्जमा खेलिरहेको छ, हेर्नु त, एक दुई दुई घन्टा यो अस्ति एउटा रेन्जमा खेलिरहेको छ है। एनआरएमको सेलिङ टार्गेट, एनआरएम सेलिङ, एनआरएमको हेर्नु ल, एनआरएमको ब्रोकर होल्डिङ हेरिदिने भन्नुभएको छ। अनि अर्को के भनेको छ, अनि सेलिङ टार्गेट एनआरएम। सो आवरमा हेर्ने होइन, विकमा गएर हेर्नुपर्छ सेलिङ हेर्नलाई। सो सेलिङ टार्गेट हेर्नु त, योभन्दा पहिले सेलिङ कहाँ आएको छ हेर्नु त। सो सेलिङ टार्गेट भनेको यसको 445 गरेपछि सेलिङ छ, बुझ्नुभयो। थुप्रैचोटि सेलिङ आएको छ, एकचोटि, दुईचोटि, तिनचोटि, अस्तिको गएको हप्तामा पनि एकचोटि आउन खोजेको थियो तर सेलिङ आइहाल्यो हो। सो चार पाँचचोटि यो जोनमा सेलिङ आएको छ 450को रेन्जमा। सो योपालि पनि त्यही नै आउँछ सेलिङ। र सेलिङ एक्सपेक्ट तपाईँले गरिसक्नुभयो हेर्नु त, एक हप्ता, अस्तिको हप्ता पनि यो दुई हप्ता लगालै सेलिङ देख्नुहुन्छ हो। र ब्रोकर होल्डिङ हेर्नुभयो भने ब्रोकर होल्डिङ छैन, हेर्नु त यहाँ ब्रोकर होल्डिङ देख्नुभयो, अघिको एउटा स्टकमा देख्नुभयो नि एनएमआइसीमा खालि एउटाको मात्रै थियो, सबैको थिएन, त्यस्तोलाई चाहिँ भन्छ एकुमुलेसन है। सो यहाँ देखिँदैन, 45को देखिन्छ, 26,000 किता, र यसमा लसमा छ, यो लसमै छ, 12% लसमा छ। ESPL को हेरिदिनु न, ESPL। So अब ESPL एकछिन भोल्युम हेर्नु, ESPL पुरै डाउन ट्रेन्डमा छ। सो यस्तो बेला नकिन्नु है ल, किनभने डाउन ट्रेन्डमा भएको स्टक यो पुरै डाउन ट्रेन्डमा छ, सायद यसको लकिङ खुलेको हो कि के हो। सो लकिङ खुल्दैछ कि के हो यसको हेर्नु होला, एकचोटि हेरौँ, यसको लकिङ खुल्दै हो, यसमा लकिङ खुल्दै हो भने त त्यसले घटिरहेको छ यो पुरै। सो 22 25 लकिङ खुलिसक्यो होला है, यसको लकिङ खुलिसक्यो जस्तो लाग्छ मलाई। लकिङ खुलेको हो भने है, मलाई थाहा छैन यो यस्तो, यो लकिङ हेर्नै आउँदैन, यो मैले उता हेर्नै भ्याएको छैन क्या, यसलाई हटाउँ ल। सो लकिङ खुलेको हो भने चाहिँ बाई जोनमै छ यो ठ्याक्कै, तर लकिङ खुलेको हो कि होइन मलाई सर्टेन छैन है मलाई है, यो पुरै डाउन ट्रेन्डमा छ है, त्यो विचार गर्नुपर्छ लकिङको बारेमा। वरुण हेर्नु न, वरुण छ भने नबेच्नुहोस्, 29 भन्नुभयो होइन, 329 तपाईँले भन्नुभयो होइन, वरुणको 329 ओके। सो 329 तपाईँ नबेच्नु, यो राम्रो माथि जान्छ स्टक है, किनभने यो अप ट्रेन्डमा छ, अप ट्रेन्ड छ यो अहिलेसम्म। हेर्नु त, यो लो भयो, higher high, higher low, higher high, higher low बनाउन आइरहेछ। सो यो अप ट्रेन्डमा छ, बुझ्नुभयो। सो नबेच्नु यो, यसरी मैले पहिले पनि भनेको थिएँ नि, कुनै स्टक यो प्याटर्नमा हिँड्यो भने अप ट्रेन्ड हुन्छ भनेको भन्थेँ नि, यसरी हिँड्यो भने अप ट्रेन्ड हो, यसरी हिँड्यो भने चाहिँ के हो, यो डाउन ट्रेन्ड हो, यो चाहिँ डाउन ट्रेन्ड हो है। सिएलआई को टाइटल भने सिएलआई, सायद सिएलआईमा सेलिङ आउँछ जस्तो देखिन्छ योपालि। सो सिएलआईमा हेर्नु त पुरै सेलिङ देख्नुभएको छ नि होइन, हेर्नु त, यसलाई भन्छ बेरिस इन्गल्फिङ क्यान्डल, भनेको पहिलेको हरियोलाई अहिलेको रातोले पुरै खाइदिएको छ हो। सो क्यान्डल वाइज हेर्नुभयो भने पुरै नेगेटिभ छ, बेरिस इन्गल्फिङ। सो तपाईँले घट्ने चान्स धेरै देख्नुहुन्छ है। सो यो सेलिङ टार्गेट हेर्नु, योभन्दा हेर्नु रिसेन्ट, जहिले मार्केटलाई याद गर्नु, रिसेन्ट हाई, रिसेन्ट टप र रिसेन्ट बटम। हेर्नु त, योभन्दा रिसेन्ट टप कहाँ थियो, यो थियो कि थिएन, यहीँबाट सेलिङ आएको छ, हेर्नु त, यहीँबाट सेलिङ आयो र अस्तिको हप्ता हेर्नु त पुरै सेलिङ देख्नुहुन्छ तपाईँले, सेलिङ छ। सो what we expect, हामीले के एक्सपेक्ट गर्छौँ भने यो चाहिँ बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ, what we expect तल आउँछ अझै। Good evening sir, thank you for information, but देशको राजनीति, हेर्नुहोस्, राजनीति खराब भएको बेला किन्ने हो है, राजनीति खराब भएको बेला किन्ने, सब मान्छे डराउँछ नि त्यो बेला किन्ने। वारेन बफेटको भनाइ याद राख्नु, जब चारैतिर नेगेटिभ न्युज आउँछ नि, यो कुरा उसले पनि भन्छ एना कुलिङले, बुझ्नुभयो। यो किताब पढ्नु भएको छ तपाईँले, एना कुलिङ, यसको किताब, यो राइटर हो कि एना कुलिङ भन्ने, यसको भोल्युम प्राइस, यो किताब पढ्नु भएको छ? यो किताब एकछिन ल, यसलाई भोल्युम प्राइस एनालाइसिस यो छ कि एउटा किताब, यो हेर्नु त, यो छ नि भोल्युम प्राइस एनालाइसिस हो। यो किताबमा यसले भनेको छ यही कुरा, जब मार्केट चारैतिर नेगेटिभ न्युज आउँछ नि त्यो बेला किन अरे, जब चारैतिर पोजिटिभ न्युज आउँछ नि तब बेच अरे है। र डिएचएलको बाई सेल इन्फर्मेसन प्लिज, डिएचइएलको बाई सेल, अब हेर्नु है त। सो डी हेर्नु त, अब हेर्नु कुनै पनि स्क्रिप्ट हेर्नु त, आइपिओ लिस्टिङ माथि जान्छ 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 र एक ठाउँमा बटम बनाउँछ। अब यसले बटम कहाँ बनाउँछ थाहा देखिँदैन है। सो तपाईँ डेमा जानु, अब यसले हेर्नु त यो तल आइरहेछ, यसले बटम बनाइ। अब म चाहिँ के भन्छु भने नि, कहिले पनि कुनै स्टक माथि गयो है, यो आइपिओ लिस्टिङ भएको स्टक, र पछि सेलिङ आउँछ र यसले बटम बनाउँछ कुनै ठाउँमा गएपछि। सो अहिलेसम्म बटम बनाएको देखिँदैन, यो बटम बनाएपछि फेरि माथि जान्छ, फेरि त्यही ठाउँबाट आएर फेरि फर्किन थाल्यो भने यो जोनमा किन्नुहोस्, नभए नकिन्नुहोस् है। र अहिले हतार गरेर नकिन्नुहोस्, यहाँ हतार गरेर किन्नुहोस् भने त्यही पनि यो के छ अहिले क्लियरली यो अहिले के छ तपाईँ देख्नुहुन्छ, डाउन ट्रेन्डमा छ, हेर्नु त, ल हेर्नु क्लियरली यो के छ, डाउन ट्रेन्डमा छ, बुझ्नुभयो, डाउन ट्रेन्डमा छ यो। रिलायन्सको आइपिओ बाफा रोका हुने न्युज छ, नडराउनु, मैले 7 ठाउँबाट भरेको छु, बुझ्नुभयो। के के रोका भयो भने पैसा फिर्ता आउँछ, खाँदैन पैसा है, नडराए पनि हुन्छ। सन्डे सानवी र जेएसएल बाई गर्दा कस्तो होला? सन्डे म अब सन्डे बाई गर्नु न होइन, अब बाई गर्ने मौसमै आएको हो। सानवी हेरौँ ल, अघि पनि मैले हेरेँ जस्तो लाग्छ सानवी। सो सानवी यो रेन्ज मैले अघिको रेन्जमा बाई आयो भने बाई गर्नु न है।
अनि अर्को जिसिआइएल घोराई सिमेन्ट भनेको होला होइन, अर्को के घोराई सिमेन्ट भनेको होइन। सो घोराई सिमेन्ट अब यो पुरा क्लियरली अप ट्रेन्डमा छ है, हेर्नु त यो बटम भयो, higher high higher low higher high higher low बनाएर छ। अब कता जान्छ है, अप ट्रेन्ड छ अहिलेसम्म हेर्दाखेरि त यो अप ट्रेन्ड देखिन्छ है। सो अब तपाईँले विचार गरेर किन्नु त। मेनको बुक क्लोज भएको कहिले भएको? उहिले भएको, उहिले मेरो प्राइस एडजस्टमेन्ट भइसक्यो। बिएचएलको राइट सेयर आउँदा हुन्छ, बाई गरेर राइट सेयर भर्दा ठिक होला किन? अब हेर्नु बिएसएलको राइट सेयर भर्नुभयो भने मैले एनजिपिएलमा भरेको छु, मेरो 3-4 महिना पैसा फ्रिज हुन्छ भएको छ। तर के भयो भने तपाईँलाई फाइदा चाहिँ हुन्छ, किनभने एनजिपिएल मैले याद छ मलाई अझै पनि मैले 350मा बेचेको बुझ्नुभयो। मेरो डब्लुएसी चाहिँ 290 भएको थियो, 290 भएको थियो, 350मा लगेर बेचेँ, 60 रुपियाँ फाइदा भएको थियो, थुप्रै किता थियो मसँग है। सो फाइदा चाहिँ हुन्छ। यो मेन यो विन लगभग त मर्ज हुने भएको चाहिँ सेल गर्दा ठिक। अब हेर्नु, अब जुनसँग मर्ज हुन्छ नि, जस्तो विन होइन, कुनसँग मर्ज मलाई थाहा भएन होइन, कसलाई घाटा आउँछ नि, जुन प्राइस माथि छ नि त्यसलाई घाटा हुन्छ होइन। अब जस्तै एउटा स्टक छ, ए भन्ने स्टक छ र यसको प्राइस अलिक माथि छ, हाई छ, र बी भन्ने स्टक छ, यो यसको प्राइस अलिक तल छ भने अब फाइदा कसलाई हुन्छ मर्ज भयो भने? ओभियसली यो बी भन्ने स्टक, किनभने यो तल प्राइस छ नि त है त, यो माथि भएको स्टकलाई के भयो घाटा भयो। सो यसमा सेलिङ आउँछ, यसमा बरु केही पनि बाइङ आउँछ होइन। र एक ठाउँ आएपछि प्राइस अनि कन्सोलिडेट गर्छ। मैले यीसम्म भने। Thank you very much for watching.